गालीको वर्षा आयो डर लाग्दैन तपाईँलाई?
बच्चा आयो गुलेली खेलायो मट्याङ्ग्रा सत्यानाश जस्तो कुरा नगर्नुहोस् रुपक बासुरीसँग। मेरो भनाइ के हो भने
अझै माफ माग्नुहोस्, माफ मागिहाल्नुहोस् तपाईँले तुरुन्तै।
किन माफी
बालेन शाह नै रोजेको भए हुने रहेछ भनेर फेरि भोलि 24 घन्टाभित्र माफ माग्नु पर्छ। त्यही भएर मैले तपाईँलाई सुध्रिने मौका मात्रै दिएको है।
किन रोज्ने भने बालेन नै ठिक छ किन भन्ने भने
त अडिग हो तपाईँ, अडिगै हो तपाईँ सुनिता डङ्गोलमा?
सुनिताले गरेकै ठिक छ के।
ठिक छ,
सुनिताले त बालेनलाई बचाइदिएको हो अहिले।
बचाइदिएकी हुन्।
ल अहिले मार्थेन, 4-5 हजार जनाले तलब नपाउँदाखेरि के हुन्थ्यो?
बालेन शाह कार्यालयमा नभएको बेलामा कार्यालय तोडफोड गरेर चापिने फेरेर भित्रै छिराउन त भएन नि भने निर्वाचित जनप्रतिनिधिले।
तपाईँले अफिस चलाउनु भएको छ, तपाईँले अफिस चलाउनु भएको छ, कार्यालय भने के हो थाहा छ? कार्यालयमा कर्मचारीले तलब नपाउँदा के के सम्म गर्छन् थाहा छ तपाईँलाई? त्यो पीडा त मैले भोगेको छु।
काठमाडौँ महानगरपालिका त पनि हेर्नुहोस् त, काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा तोडफोड भएको छ, नारा जुलुस भएको छ।
यहाँ सुन्नुहोस्, एकचोटि तोडफोड होइन भने त्यो त सिम्पल हो, साधारण हो। आगो बोल्थ्यो भने आगो बोल्थ्यो, मान्छेका 4-5 हजार जनाको बच्चा बच्ची होलान्। तपाईँले पो मुखमा माड हाल्न पाउनुभयो भने तपाईँलाई म महिना दिन वर्ष दिन पैसा लाग्दैन त, पैसा नभए नि होला, तपाईँसँग अलरेडी पैसा छ भने। जसले कोठा भाडा तिर्न पाएका छैनन्, दुई छाक खान पाएका छैनन्, कसैले बच्चा नानीहरूलाई केटाकेटीलाई स्कुलमा टिफिन पठाउन पाएका छैनन्, खाजा खुवाउन पाएका छैनन् भने त्यति बेला कस्तो समस्या पर्छ भने बुझ्नुहुन्न।
लाखौँ जनताले आफ्नो अमूल्य मत जाहेर गरेर जिताएका मेयर बालेन शाह, जसले प्रमुख प्रशासकीय अधिकृत उहाँ हुँदैन, उहाँको ठाउँमा अर्को मान्छे पठाउनुहोस् भन्दा नेपाल सरकारले अर्को पठाउनु मिल्दैन थियो।
मेरो एकताका सुन्नुहोस्,
के गुरागाईलाई नै जबरजस्ती तालै फेरेर हाल्नु पर्ने त, भित्र लगेर कुर्सीमै राख्नुपर्ने सर, त्यो तलब खुवाउनु मात्रै काम हो।
त्यही ठिक छ भनेर पठाए त के भएको छ त?
सुनिता डङ्गोलको काम भनेको तलब खुवाउने मात्रै हो। फेरि तपाईँ सुनिता डङ्गोलै रोज्नुहुन्छ फेरि अहिले।
तपाईँलाई एउटा कुरो भनिदिउँ,
तलब पाएपछि भयो, विकास चाहिएन, तलब खाने मात्रै काम हो कर्मचारीको।
तलब खाएपछि त विकास हुन्छ नि, तलब खाएपछि त काम गर्छन् उनीहरूले, कर्मचारीले। तलब नपाए त ऊ आन्दोलन भन्छन्, महिनौ दिनसम्म आन्दोलन गरे नि तलब बुझाउनु पर्छ। तपाईँले बुझ्दैन कुरो। कार्यालय प्रमुख भने के हो बुझ्नुपर्छ कि मेन कुरो। कार्यालय प्रमुखको भूमिका के हो, कार्यालय प्रमुखले निर्वाह गर्नुपर्ने काम कर्तव्यहरू के हो भन्ने कुरा बुझ्नुपर्छ। एकताको म कार्यालय प्रमुख थिएँ, हेर्नु सुन्नुहोस्, तलब दिन सकेन।
तपाईँ पनि कार्यालय प्रमुख हुनुहुन्थ्यो,
सुन्नुहोस्, एसबिबी पिभिटी एलटिडीको त म मालिक हो नि त, हाकिम हो नि त, बोस म हो नि त, बोस म हो नि त।
बोसै हो।
सुन्नु नि, तलब दिन सकिएन। हेर्नु, कर्मचारीले के गर्थ्यो, मेरो डान्स सिकाउने नि पनि एउटा थियो नि त कल्चरमा, मेरो कम्पनीमा। तपाईँको के भयो, यत्रो स्पिकर उठाएर गएर कुद्यो,
ए मालिकको स्पिकरै बोकेर हिँडिदियो कर्मचारीले।
स्पिकरै बोकेर हिँड्थ्यो ल हेर्नुहोस् होइन।
ए तपाईँ त्यति बेलादेखि
त्यसले नि ऊ तलब नपाएर हो नि त, तपाईँको तलब नपाएर स्पिकरै बोकेर हिँड्थ्यो नि त। अझ कोही कोही त तलब दिने नदिने मार्छौँ भन्दै नि आउँथे हो।
ए त्यस्तो तपाईँलाई कर्मचारी
अब हामीले 8-10 जना 15 जना स्टाफ राखेर चलाउँदा त तलब दिन सकेन भने त्यस्तो हुन्छ। बालेनले 4-5 हजार जनालाई तलब नदिँदा यो 3 महिना होइन अर्को 3 महिना रोक्यो भए बालेनलाई सिधै खाइदिन्थ्यो भने।
तपाईँ एसपीएन नेपाल अन्तर्गत
धन्न त्यो बालेनलाई जोगाएको हो सुनिताले। तर यहाँ अब सोच्ने भयो भने अनेक कुराहरू आउँछ। नतालपरे तपाईँको अब राज्यले अर्को अधिकृत दिएन, अब बालेन पनि नमान्ने, दुवैजना दुवै पक्ष राजा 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 बनिरहने भए।
दिन के बिग्रिन्थ्यो, दिन के बिग्रिन्थ्यो? हजारौँ हजार प्रमुख प्रशासकीय अधिकृत योग्य कर्मचारी थिए होला नि त, चेन्ज गर्दा के फरक पर्थ्यो? गुरागाईको ठाउँमा अर्को पठाइदिँदा के जान्थ्यो?
गरेन त के गर्ने त भने मैले गर्ने हो र चेन्ज? राज्यले गर्नु पनि गर्दैन त के गर्ने, त्यही हुन्छ भनेर पठाइदियो त।
तपाईँ पनि भिडको पछाडि लाग्नु भयो कि अहिले?
उनलाई 100% भ्रष्टाचार, उनलाई 100% अपराधी बनाएर थुने खाएर अनि उनलाई ल्याएर राख्दा
प्रोसेस चलिरहेको छ नि त, प्रोसेसमा छ नि त, अन प्रोसेस।
त्यस्ता आरोप सारोप त कति लाग्छ, कसलाई कहिले लाग्छ त्यो वाहियात कुराहरूमा।
तपाईँले सुनिता रोज्नुको कारण तपाईँ पनि एसपीएन नेपालको जुन मालिक भएको हैसियतले तपाईँले पनि डान्स सिकाउनुहुन्थ्यो, सेवा भावले काम गर्नुहुन्थ्यो। तर एक समय तपाईँले तलब खुवाउन नसकेपछि तपाईँको कर्मचारीले स्पिकर बोकेर हिँडेपछि तपाईँको सातो गएछ त्यहाँबाट।
स्पिकरै बोकेर लिएर गयो, तलब नदिँदा मार्छुसम्म भन्दा आउँथे भने स्टाफहरू
कसैले मार्चुसम्म भन्यो तपाईँलाई, भाग्नै पर्यो तपाईँ।
अफिसै बन्द गर्नु पर्थ्यो। त्यही भए हो कि बालेन पनि स्टाफहरूलाई कर्मचारीहरूलाई तलब खुवाउन सकेन। उता अब केपी ओलीलाई बाण हाने हाने तिर हाने हाने, बालेन मेयर हुँदा त झुक्न चाहँदैनन् भने केपी ओली प्रधानमन्त्री भयो भने चाहिँ झुक्छन्? उनी नि झुक्न चाहेनन्, त्यही पठाइदियो राज्यले। हेर्नुहोस्, एमाले र काङ्ग्रेसको सरकार छ, यसै कारणले बालेन अन्त भएको मौका पारेर यता त्यो भयो, राम्रै भयो, सबैको कल्याण भयो।
यति बेला मेयर र उपमेयर कसको जित भयो अन्त्यमा भनिदिनुहोस्, कसको जित भयो?
यसमा जित हारमा नजाउँ। त्यो 4-5 हजार जनाले तलब पाए, उनीहरूको दिन खुसी भयो।
तपाईँ गर्व गर्नुभयो, त्यही तलब पाउनुमै गर्व गरेर बस्नुहोस् तपाईँ।
हो त्यही नै हो। यहाँ सुनिताले जित्यो, बालेनले जित्यो, बालेनले सुनितालाई हराइन अथवा बालेनलाई केपी ओलीले हराए, यस्ता कुरामा हामी तछाड मछाड गरेर जानुहुन्न। न्याय भनौँ अथवा न्याय कसरी मिल्छ भन्नेमा जाने हो, शान्ति कसरी भयो भन्नेमा हो। त्यो महानगरपालिकामा ताल्चा फोर्यो आगो बल्थ्यो भने जस्तै आगोमा पानी हाल्ने काम सुनिताले गरिन् के। मैले चाहिँ त्यसरी बुझ्छु। यहाँ एमालेको झोले, एमालेको मान्छे भएर कार्यकर्ता भएर यसो गरे उसो गरेमा हामी नजाउँ। सुनिताले भन्थे नि त, प्रमुखज्यू कोठामा बसेर स्ट्याटस ठोकेर हुँदैन, आउनुहोस् मैदानमा बसेर समस्या समाधान गर्नुपर्छ भन्थे नि त। अब बालेनले त्यो कुरा बुझ्न पर्थ्यो। 3 महिनासम्म कसरी दिन सकिन्थ्यो, त्यही वातावरणमा गए भए यस्ता समस्याहरू यो कुराहरू आउँथेन।
बालेन भनेको निर्वाचित जनप्रतिनिधि हो, उनी कार्यालय फर्किएनन् भने सुनिता र प्रमुख प्रशासकीय अधिकृतले के काठमाडौँ महानगरपालिका चलाउन सक्ने ल्याकत छ?
यो
अब सक्छन् यी दुईजनाले प्रमुख काठमाडौँ महानगरपालिका हाँक्न सक्छन्? अब बालेन फर्किएनन्, अब मान्नुहोस् सम्भव छ? अब
सम्भव छ, हाँक्छन्, हाँक्नुहुन्छ, किन हाँक्दैन?
कसरी हाँक्नु?
अनि उपमेयर भने के हो त भने कस्ता काइते कुरा गर्नुहुन्छ तपाईँ?
उहाँले साइन नगरी निर्णय त्यो दिनु परेन, अधिकार प्रत्यायोजन गर्नु परेन मेयरले 5 वर्षको लागि, त्यसै
होइन, हाँक्न त सक्छ नि भन्न खोजे, मै गए त म हाँकिदिन्छु भने किन नसक्ने?
सक्नुहुन्छ तपाईँ?
एउटा 6 वर्ष के अरे 6 वर्ष नहुने एउटा 18-20 वर्षको अर्को बच्चालाई लिएर गएर साइन ठोक्ने त भने,
साइन ठोक्ने मात्रै काम हो मेयरको, पढ्नु पर्दैन, अध्ययन चाहिँदैन, विवेकशील त हुनु पर्दैन।
साइन ठोक्ने त नि। त्यो अलिअलि कुराहरू छोडिदिन्न, त्यो यो सानातिना उपमेयर सुनिताले सक्दैन त, उनी प्रमुखै हुने त।
तपाईँ परिआयो भने
बालेन नभएका खण्डमा उपमेयरले चलाउने। ल त्यसो भए तपाईँ त्यस्ता बालेन नभए केही नै हुन्न भने त्यो भन्छन् भने यो मान्छे जन्मेपछि मर्छ एक दिन। सुन्नु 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 न सुन्नु सुन्नु न सुन्नु, मान्छे जन्मेपछि मृत्यु हुन्छ थाहा छ हो?
निर्वाचित जनप्रतिनिधि हो 5 वर्षको लागि, कमजोर नठान्नुहोस् है। थाहा छ, थाहा छ।
त्यसै बालेनको मृत्यु भयो भने भोलि कसले चलाउँछ त?
मृत्यु भएपछि त अर्को अप्सन हो नि, जीवित हुँदाखेरि त मृत्युसँग नजोड्नुहोस् न तपाईँ।
होइन भन्न खोजे कसले चलाउँछ?
कति सजिलो जोड्नुभयो।
कसले चलाउँछ? चलाउने मान्छे एउटा न एउटा हुन्छ हुन्छ।
हुन्छ।
तपाईँको यदि तपाईँलाई राम्रो लाग्छ, नेपाली जनतालाई बालेन नै राम्रो लाग्छ भने बालेन मात्र होइन, बालेन जस्तो हजारौँ अरू केटाकेटी बनाउँ कि अरू उत्पादन गर्नेमा चाहिँ बोल्नुपर्छ कि तपाईँले। हामीले बालेन नै हिरो, बालेन नै हिरो, बालेन नै हिरो, बालेन नै हिरो मात्र भनेर हामी जानुपर्छ भन्ने कुरो म चाहिँ सही मान्दिनँ।
अहिले राजतन्त्र र गणतन्त्रको पक्षमा लाखौँ जनता उर्लिँदै गर्दा तपाईँ बाँसुरी तन्त्र भनेर अभियान चलाइरहनु भएको छ, सम्भव छ यो?
बासुतन्त्र त आउँछ आउँछ आउँछ, एक दिन आउनै पर्छ।
आउँछ।
नआए तपाईँको पनि भविष्य छैन, तपाईँको छोराछोरीको पनि भविष्य छैन। हेर्नुहोस्, रोइरहने हो, तपाईँ रोइरहने हो, म हेरेर बसिरहने हो, म हाँसिरहने हो फेरि।
तपाईँ अडिग हुनुहुन्छ, तपाईँ अडिग हुनुहुन्छ, तपाईँ बाँसुरी तन्त्रमा अडिग हुनुहुन्छ।
म त अडिको तपाईँहरूको यो देशमा लागेको रोग, नेपाली जनताको भविष्य समस्याहरू सबै समाधान गर्न सक्ने, भविष्य बनाउन सक्ने रुपक बासुरीले नै हो। मेरो विचार माने मात्र सबैको भविष्य, सबैको कल्याण हुने हो।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्नु छ भने भनिदिनुहोस्,
अन्त्यमा
के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्ने करोडौँ दर्शक श्रोताहरूलाई
के सम्बन्धी भन्ने
भन्नुहोस् न। समसामयिक केही भन्न मन लाग्छ भने भन्नुहोस्, लाग्दैन भने हात जोड्नुहोस्, सिद्धियो भन्नुहोस्।
अहिले भन्ने यति हो, अहिले केही छैन भन्नु मेरो, पछि भनौँला, पछि भनौँला, पछि भनौँला।
छैन, सकियो छ भने अझै टाइम छैन, हामीले अफ गरेका छैनौँ, क्यामेरा अफ भएको छैन भन्न सक्नुहुन्छ, अझै छ बाँकी भने।
होइन होइन, मैले भने जस्तो पुरा हुनु पऱ्यो अनि भन्छु म।